नमस्कार, स्वागत छ दर्शकवृन्द यहाँहरूलाई कार्यक्रम इस्यु अफ the डेमा। म Rohan Shrestha. Issue of the डेको आजको यस श्रृङ्खलामा हामी तीनकुने घटनाकै विषयमा केन्द्रित बन्न जाँदैछौँ। त्यसको लागि आज हामीसँग पूर्व डिआइजी हेमन्त मल्ल हुनुहुन्छ। स्वागत छ हेमन्त सर यहाँलाई।
हजुर, धन्यवाद।
हेमन्त सर, अब यो तीनकुने घटना विभिन्न एङ्गलबाट टिका टिप्पणीहरू भइरहेका छन्। यद्यपि अब यसलाई चाहिँ के हो त भन्ने कुरा अझै सुरक्षा संवेदनशीलताको दृष्टिकोणबाट हेर्ने हो भनेदेखि चाहिँ विभिन्न थरीबाट चाहिँ आकलनहरू भइरहेको छ, विभिन्न थरीबाट विश्लेषणहरू भइरहेको छ। तपाईँले चाहिँ यो विषयलाई कसरी विश्लेषण गरिरहनु भएको छ?
होइन, सबैले खालि अस्ति 15 गते माथि छिरेर कुरा गरिरहेछन्। मैले के भन्छु भनेपछि तपाईँको यो घटना फेरि हामीले लिएर जानुपर्छ। जुन दिन राजा पोखराबाट फर्किनु भयो नि, त्यहाँ ठुलो भिड जम्मा भयो त्यहाँ, होइन?
एयरपोर्टबाट निर्मल निवाससम्मको
हो, निर्मल निवासमा जाँदाखेरि ठुलो भिड जम्मा भएको थियो नि त।
कुनै कनेक्सन देखिन्छ र अब त्यति बेला यस्तो यो त्यति बेला एउटा किसिमको चाहिँ शान्तपूर्ण तरिकाबाट चाहिँ भएको थियो र अनि यतातिर तीनकुने घटना अब एउटा अराजक, अब दुईजनाको मृत्यु नै भएको अवस्था होइन, यी कुरालाई हेर्ने हो भनेदेखि त्यसमा कुनै लिङ्केज हामीले
हो हो, होइन, लिङ्केज छ, एकदम लिङ्केज छ। यो किन हामीले हेर्नुपर्छ भनेपछि ठुलो मान्छेहरू जम्मा भए, कसैले सोचेको थिएन त्यसरी, होइन? र के भइदियो भनेपछि जो पुराना रिटायर्ड पञ्चहरू हुनुहुन्छ उहाँले पञ्च भेला जस्तो सोच्नुभयो, होइन? राप्रपाले राजाको भेला जस्तो सोच्यो, राजाको लागि आछन् भन्ने सोच्यो, र दुर्गाजीले के सोच्यो भनेपछि सबै मान्छे मैले लिएर आएको जस्तो सोचे, र सरकारले के सोच्यो भनेपछि जम्मै राजावादी हुन् भन्ने सोच्यो सरकारले, होइन? र सबैको मिसक्यालकुलेसन त्यही छ कि। र त्यसले गर्दा कस्तो भइदियो भनेपछि त्यहाँ धेरै जस्तो तपाईँले हेऱ्यो भने, मैले पनि हेरेको थिएँ कि त्यो करिब करिब युवाहरू धेरै छन् त्यहाँ जाने मान्छेहरूले पनि मलाई कुरा गर्थे, राजाकै नारा मात्रै लागेको थिएन त्यहाँ, अरू नाराहरू बढी थिए भन्ने कुराहरू भयो। त्यो पछि त्यसलाई देखेर हौसेपछि के भयो भनेपछि तुरन्त समितिहरू बन्यो। त्यो पछि हो नि त, नवराजजीको उसमा समिति बन्यो, दुर्गाजी पनि त्यो पछि हौसिए। हौसिएपछि के भयो भनेपछि 15 गते हो कार्यक्रम गर्ने भन्ने कुरा भयो, होइन? र कुरा भएपछि एउटा कुरा त्यो गर्दाखेरि सबैले बुझ्नुपर्ने के थियो भनेपछि दुर्गा प्रसाईजीको अभिव्यक्ति जुन अराजक अभिव्यक्ति छ नि, तपाईँ मैले मानु या मानु नमानु या तपाईँले माने पनि नमाने पनि अराजक छ नि त, तान्ने थुत्ने काट्ने त्यो लतार्ने टाइपको अभिव्यक्तिहरू छ नि त। उहाँले त्यसको चाहिँ ऊ बनाइयो कि के भन्छ, उहाँलाई त्यो कार्यक्रमको चाहिँ ऊ बनाइयो, के भन्छ त्यसलाई, संयोजक बनाइयो।
संयोजक
संयोजक बनाउने गल्ती थियो र अर्को ठाउँ त्यो ठाउँको सेलेक्सन पनि गलत थियो कि। गलत दुई तिनवटा कारणले मैले गलत देख्छु। एउटा त सुरक्षाको दृष्टिकोणले त्यो गलत ठाउँ हो।
तीनकुने किन गलत रह्यो, त्यस्तै गरी चाहिँ दुर्गा प्रसाई अब लाई नै किन चाहिँ गलत रहे
हो, सबभन्दा पहिला त के भने तीनकुने गलत ठाउँ हो। किन गलत ठाउँ भनेपछि एयरपोर्ट नजिकै छ र लो फ्लाइ जोन हो कि त्यो। लो फ्लाइ जोनमा के हुन्छ भने तपाईँ विमान पनि क्षति पुर्याउन सक्ने सम्भावना एउटा भयो। छेउमा फेरि ऊ छ, के भन्छ, ओइल निगमको डिपो छ, त्यत्रो ओइल डिपो छ, र त्यसको यतातिर तपाईँले हेऱ्यो भने यो के भन्छ नेभिगेसनको इक्विपमेन्टहरू पनि छन् कि ठुल्ठुलो त्यहाँ, होइन? लगायतका यतातिर संसद छ, लगायतका त्यो एरिया, त्यो सेन्सिटिभ एरिया एउटा त्यो भयो। र अर्को त्यो एरियामा एउटा शङ्का के हुन्छ भनेपछि घुसपैठको सम्भावनाहरू त्यहाँ हुन्छ त्यो एरियामा, होइन? त्यसले गर्दाखेरि के हो भनेपछि दुर्गाजी भयो, दुर्गाजी
भन्नाले कि यदि कोर सिटीमा गरिएको अवस्था, अब त्यही दिन समाजवादी मोर्चाको पनि थियो होइन, यतातिर कोर सिटीमा गरेको भएदेखि चाहिँ घुसपैठको मात्रा कम हुने भन्ने हो कि अब राजावादीलाई त तपाईँलाई त त्यो यो रिङ रोडभित्र छिर्नै नदिने भन्ने किसिमको चाहिँ एउटा बुझाइ पनि रहेको थियो त्यति बेला।
हो अलिकति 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 कम
त्यही दिन फेरि दुईवटा दुईवटा चाहिँ एउटा एकातिर मोर्चाको अर्कोतिर चाहिँ राजावादीको चाहिँ त्यही दिनै तपाईँको प्रदर्शन जस्तो चाहिँ रहेको थियो होइन।
हो
अब यी कुरालाई मध्यनजर गर्ने हो भने एउटालाई रिङ रोडभित्रै सीमित राखौँ, अर्कोलाई चाहिँ रिङ रोड बाहिर भनेर अब फेरि स्वीकृति कसले दियो, किन दियो भन्ने कुरा नि यसरी
हो, त्यसले एउटा त्यो भयो, होइन? त्यो ठाउँ सेलेक्सनको कुरा गरेँ। अर्को के भइदियो भनेपछि त्यो दिन फेरि ठुल्ठुला दुईवटा कार्यक्रम भइदियो कि त्यसमा पनि दुईवटा नहुन दिनुपर्ने। त्यो अनुसार के हुन्छ भनेपछि सुरक्षा जुन सङ्ख्या छ नि दुई ठाउँ बाँडिन्छ त्यो, होइन? बाँडेपछि के हुन्छ भने तपाईँलाई थाहा छ नि त, त्यति ठुल्ठुला कार्यक्रमहरूमा फेरि त्यो कार्यक्रम पनि के हो भनेपछि एक ठाउँमा आएर आमसभा गर्ने होइन कि ठाउँ ठाउँबाट र्याली निस्किने, र्याली चाहिँ त्यो कार्यक्रम जोइन गर्ने। त्यो अनुसार के हुन्छ, यो सुरक्षा निकायको इङ्गेजमेन्ट चाहिँ एकदम बढ्छ त्यसले गर्दा, होइन? त्यो भयो। र दुर्गाजीले दुई तिन यो कार्यक्रमभन्दा 2-3 दिन पहिलादेखि नै उहाँले अराजक अभिव्यक्तिहरू दिइराख्नु भएको थियो। त्यो अहिले पनि सोसियल मिडियामा हेऱ्यो भने देखिहाल्छ।
उहाँको दुई तिन दिन मात्र होइन, उहाँको अराजक अभिव्यक्ति त लगभग विगतदेखि नै उहाँ चाहिँ जहिलेदेखि आउनु हो लगभग त्यही समयदेखि नै लगभग केही न केही स्टन्ट उहाँले चाहिँ गरिरहनै हुन्थ्यो नि।
विगत हो हो गइराख्नुहुन्थ्यो र तर यो कार्यक्रमभन्दा 2-3 दिन पहिला हामीले हेऱ्यो भने यो संस्कार छिर्ने तान्ने मान्छेहरू थुत्ने लखेट्ने
तपाईँले अहिले कुराकानीको दौरानमा चाहिँ गएर यो चाहिँ किङ ज्ञानेन्द्रको, पूर्व राजा ज्ञानेन्द्रको जसरी चाहिँ यो एयरपोर्टदेखि निर्मल निवाससम्मको चाहिँ त्यो मासलाई पनि तपाईँले चाहिँ थोरै त्यसलाई पनि जोड्नुभयो होइन। त्यसलाई राजावादीको भिड थियो, राजावादीहरूकै प्रदर्शन थियो अथवा राजावादीहरूकै सहभागिता थियो भनेर हेर्नु पनि गलत हो भन्ने किसिमले तपाईँले भन्नुभयो होइन त्यहाँ।
बिल्कुल गलत थियो त्यो।
अब त्यो तर त्यति बेला त तपाईँको त फेरि नितान्त रूपमा राजावादीहरूकै एउटा किसिमको चाहिँ मास मुभमेन्ट जस्तो चाहिँ थियो नि त त्यो, होइन?
होइन, सबै राजावादीको मास छैन।
मुभमेन्ट पनि नबनाऊ होइन,
यो मैले पहिला भन्दा यहाँ पनि कुरा धेरैचोटि मैले गरेको छु, सरकारको बेतिथिसँग जनताहरू चिडिएका छन् कि जुन काम कारवाही, बेतिथि या यो सर्भिस डेलिभरी लगायतका दुनियाँ या नियुक्ति लगायत दुनियाँ काम चाहिँ चिडिएका छन् कि। चिडिएपछि के छ भनेपछि जनताले अनुहार खोजिरहेछन्, त्यो चाहिँ हामीले स्वीकार गर्नै पर्छ। अनुहार खोजिरहेछ जनताले, होइन, नयाँ अनुहार खोजिरहेछन्।
नयाँ अनुहार खोजेको छ।
त्यो अनुहार अहिलेसम्म फेला पारेका छन् कि छैनन् कि मलाई थाहा छैन अहिलेसम्म पनि। त्यसले गर्दा त्यही सिलसिलाको कन्टिन्युटी हो। तपाईँले हेर्नुभयो होला, योभन्दा पहिला दुर्गा प्रसाईजीको आमसभाहरू हेर्नुहोस्, जुन यो ललितपुरमा भएको ठुलो सङ्ख्या छ नि त्यो पनि, होइन। यो के हो भनेपछि अनुहार खोजिरहेको छ नि जनताहरूले, र त्यसको मिसक्यालकुलेसन सबबाट भयो। सबले आफ्नो आफ्नो मान्छे सोचे र कसैले चाहिँ आफ्नो विरोधीहरू सोचे, उनले बुझ्न सकेनन् कि जनताहरू हुन् जुन कि असन्तुष्ट छन्, होइन। र जब त्यहाँ कार्यक्रम भयो, कार्यक्रम कस्तो भइदियो भनेपछि जो कार्यक्रम गर्ने थियो त्यो कार्यक्रम पनि फेरि एउटाको मात्रै भइदियो भने एउटा कुरा हुन्थ्यो, त्यहाँ विभिन्न स्वार्थ जोडिएका उसको चाहिँ त्यहाँ भयो। त्यो कार्यक्रम
तर मूल भनेको त फेरि मोनार्कीलाई फेरि फर्काउने भन्ने नै उनीहरूको चाहिँ एजेन्डा रहेको थियो नि त, त्यसैलाई नै एउटा किसिमको चाहिँ सफ्ट गर्ने।
एजेन्डा भए तापनि थियो, त्यहाँ राप्रपा पनि गएको थियो, तर राप्रपाको जुन मेन लिडरसिप छ उनीहरू कता कता त्योसँग तर्सेका थिए, तर्से तापनि राप्रपा पनि गएको छ, त्योपछि पुराना पञ्चहरू पनि गएका छन्। र अर्कोतिर के छ भनेपछि तपाईँले हेर्नुभयो होला दुर्गा प्रसाद पनि गएको छ। तर विचार त फरक फरक छ नि, सबैको विचार फरक फरक छ। विचार फरक फरक भएको व्यक्ति एक ठाउँ हुँदाखेरि त्यो पछि तपाईँले हेर्नुभयो अब टियर ग्यासका कुराहरू छन्, भिड यतातिर गएर संसदतिर
को को चुके भनेर भन्नुपर्छ त्यो दिन?
त्यो दिन सबै चुकेका छन्। पहिलो चुकेका के हुन् भनेपछि जुन राजावादीको जुन त्यहाँ आन्दोलन भयो त्यसको जुन नेता बनाइयो उहाँका अभिव्यक्ति हामीहरू हेरौँ, त्यो उहाँ पनि चुक्नु भएको छ, नम्बर एक, होइन।
दुर्गा प्रसाई स्वयं
दुर्गा प्रसाद मात्रै होइन कि त्यो कार्यक्रम आयोजना गर्ने जुन ग्रुप छ त्यो नै चुकेको देख्छु म। जुन लिडरसिप चाहिँ गलत लिडरसिपलाई अगाडि सारियो जस्तो लाग्छ मलाई, नम्बर एक, होइन।
त्यो कुन रूपमा चाहिँ चुक्यो?
लिडरसिप भएन, परिपक्व लिडरसिप भएन र उहाँको एजेन्डा के हो त्यो पनि क्लियर भएन।
परिपक्व लिडरसिप भएन।
जो लिडरसिपको
तर फेरि यस्तो हो नि त, त्यो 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 लिडरसिपबाट त शान्तिपूर्ण तवरबाट नै जाने भनेर भनिएको थियो। सम्भवतः त्यही यदि चाहिँ भिडन्त नहोस्, कन्फ्रन्टेसनमा नजाओस् भनेरै गभर्मेन्टले पनि एउटा किसिमको इनिसिएसन चाहिँ के चाल्यो भने एउटालाई भित्रै सीमित गरिदिने, अर्कोलाई बाहिर लगेर चाहिँ राखिदिने तिनकुनेमा, त्यो स्ट्राटेजी प्ले गरे होला नि त।
होइन, प्ले गरेको होला, स्ट्रेटेजी प्ले गरेको होला, तर भिड त अराजक त तीन कुनेबाट पछिको अवस्थामा भयो नि। त्यहाँ त यहाँ समस्या के छ भने स्पेकुलेसन एकदम बढी भइरहेछ कि यहाँ, होइन। पहिला उसको हो स्पेकुलेसन सबभन्दा पहिला त के भन्छ एकतिर यो कार्यक्रम गर्नेहरू चुकेको मैले भने त्यो, अर्कोतिर सरकार चुकेको छ।
रियालिटी के हो त्यसमा चाहिँ
दुईवटा ठुल्ठुला कार्यक्रम गर्दाखेरि के हुन्छ भनेपछि सुरक्षा निकाय दुईतिर बाँडिए, होइन। र सरकार प्रमुखदेखि लिएर उहाँसँग उहाँको पार्टी जो छ पार्टी समेतको तपाईँ हेऱ्यो भने सहनशील त्यति देखिनुहुन्न कि उहाँ, किनकि एयरपोर्टदेखि नै उहाँका जुन अभिव्यक्तिहरू आइरहेछन् त्यो पक्षबाट प्राइम मिनिस्टरको र उहाँको पार्टीको अलिकति सहनशील अभिव्यक्तिहरू छैन कि उहाँहरूको।
प्राइम मिनिस्टरको
त्यसले गर्दाखेरि त्यो झन् भड्काउने खालको व्यक्तिहरू उचाल्ने खालको त्यो अभिव्यक्तिहरू पनि छ। अब सुरक्षा निकायको तपाईँ कुरा गर्नुहुन्छ भनेपछि सुरक्षा निकायको आफू पनि के भन्छ काहीँ न काहीँ कमजोर अवस्थामा पनि छ। त्यो कमजोर अवस्था मैले भन्न खोजेँ किन भनेपछि भिड नियन्त्रणका तपाईँको चरणहरू हुन्छन् र विभिन्न यो कम क्षति होस् भन्ने साधनहरू हुन्छ, बढी क्षति होस् भन्ने साधनहरू हुन्छ, त्यो त प्यारलली जानुपर्ने हुन्छ नि त। तर अहिले नेपाल प्रहरीको अवस्थाहरू हामीले हेर्ने भने तपाईँको अवस्था के छ भनेपछि टियर ग्यास दिएको छ, त्यो पनि 2008 2010को डेट एक्सपायर्ड टियर ग्यासहरू छ।
डेट एक्सपायर,
अर्कोतिर के छ, लट्ठी पनि तपाईँ कटभास दिनुभएको छ, त्योभन्दा माथि राइफल माथि छ कि। त्यो अनुसार के हुन्छ भनेपछि तपाईँले सफ्ट त्यो वेपनहरू युज गर्न पाउनुहुन्न या सफ्ट तरिकाहरू तपाईँले अपनाउन पाउनुहुन्न। एकैचोटि तपाईँ माथि जानुपर्ने हुन्छ। माथि जाँदाखेरि तपाईँले हेर्नुभयो ललितपुरमा क्षति भयो र योभन्दा पहिला ठाउँ ठाउँमा क्षति हुँदाखेरि पुलिसमाथि कारवाही पनि भएको छ, प्रहरीहरू सस्पेन्डेड पनि भएको छन्, कारवाही जागिर पनि गएको छ कि। त्यसले गर्दा के हुन्छ त्यो मनोविज्ञान पनि काहीँ न काहीँ प्ले गरेको छ कि। किन तपाईँले हेऱ्यो भने प्रहरीको एक्सन पनि म पनि गुनासोहरू आइरहेछ नि त, एउटातिर त्यो भयो र अर्कोतिर के भयो भनेपछि त्यो घटना अर्को दिन घटनाले त्यो रूप लिन्छ कि त्यहाँ कुन किसिमका मान्छेहरू आउँछन्, काहीँ न काहीँ सूचना सङ्कलन पनि काहीँ न काहीँ प्रब्लम भएको छ। एउटा त्यो मैले देखेँ। र अर्को के समस्या देखेँ भनेपछि भिड छरेको छ कि, भिड छरेर सानसाना समूहहरू बनाएर भित्र गएर आगलागी गर्ने, तोडफोड गर्ने, लुटपाट गर्ने जुन कामहरू भयो नि त्यो चाहिँ एसेस गर्न सकिएन, त्यो कुराहरू एसेस गर्न सकिएन जस्तो लाग्छ मलाई,
त्यो त्यसो पनि हुनसक्छ भनेर आकलन गर्न सकिएन।
आकलन गर्न सकिएन हो। त्यो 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 हुँदाखेरि के भने चाहिँ एउटा गल्ती छैन, प्रहरीको माथि गल्ती सबैले देखाएर छन्, प्रहरीको माथि गल्ती छैन होइन। र अर्को मैले समस्या के, यो प्रहरी माथि गल्ती छैन, गृह पनि गल्ती छ होइन।
पछि जो सरकार
सबभन्दा पहिला त तपाईँको चाहिँ यसरी दुईटा ठुल्ठुलो फोर्सको चाहिँ एकै दिन कार्यक्रम राख्नु नै गल्ती भइसक्यो।
गल्ती भयो हो, किनकि यदि ल यिनीहरूले गइरहेको थियो भनेपछि
त्यसमा कसले त त्यो स्वीकृति प्रदान चाहिँ कसले गर्ने?
त्यो त गृह मन्त्रालय गृहले गर्ने हो, त्यो हो गृहले गर्ने हो, सिडी अफिसले दिने हो।
गृहले नै गर्ने हो नि त्यो त, होइन?
त्यहाँ चाहिँ काहीँ न काहीँ तपाईँको त्यसलाई चाहिँ नियन्त्रण गर्नु पर्थ्यो, एउटा कुरा त्यो भयो। र अर्को मैले समस्या के देखिरहेको छु भनेपछि बजारमा स्पेकुलेसन एकदम बढी छ कि।
त्यो भने
स्पेकुलेसन भनेको जस्तै अब घटनामा जाउँ न, जस्तै यही छतबाट चाहिँ टियर ग्यास हानेको भन्ने कुरा गर्छन्, अर्कोले भन्छ होइन भन्छ, त्यही घरको तल उभिएर एकजना मान्छेले भन्छ मैले आँखाले देखेको भन्छ होइन। अब यो त शङ्कै शङ्का बढी भयो नि त, किनकि
अब त्यसलाई शङ्का मान्ने कि के मान्ने भनेर पनि हुँदो रहेछ। अब दुईवटा घटनाक्रमकै कुरा गरौँ होइन। एउटा घटनाक्रममा चाहिँ तपाईँको चाहिँ फुटेज कसरी सार्वजनिक भएको छ त भन्दाखेरि एकातिर चाहिँ अब यो राप्रपा जति पनि राजावादी शक्ति छ उनीहरूले चाहिँ राष्ट्रिय गान गाइरहेको बेलामा पछाडिबाट चाहिँ तपाईँको टियर ग्यास आएको त्यो प्रत्यक्ष रूपमा चाहिँ देखिएको अवस्था रहेको छ एक, होइन। अब त्यसलाई स्पेकुलेसन मान्ने कि नमान्ने, त्यस्तै गरेर चाहिँ कुनै एउटा घरमा बसेर चाहिँ बन्दुक ताकेको अवस्था रहेको छ, त्यसलाई स्पेकुलेसन मान्ने कि नमान्ने। अर्को भनेको चाहिँ तपाईँको दुर्गा प्रसाई आफै होइन, दुर्गा प्रसाई आफै त्यति भइसकेपछि मेरो ज्यान चाहिँ जोगाउनु पर्यो भन्ने हिसाबले चाहिँ पछि उहाँको स्टेटमेन्टलाई हेर्ने हो भनेदेखि उहाँ आफै ड्राइभ गरेर चाहिँ पुलिसको फोर्सलाई तितर बितर पार्दै जानुभएको चाहिँ अवस्था चाहिँ रह्यो, त्यसलाई स्पेकुलेसन मान्ने कि नमान्ने। अब यतातिर तपाईँको चाहिँ जसरी पत्रकारको जलेर मृत्यु भयो होइन, त्यसलाई कुन रूपमा हेर्ने, किनभने घरपट्टि आफैले पनि के भनिरहेको छ अहिले पछिल्लो फुटेजमा भन्दाखेरि महिना दिन अगाडिदेखि चाहिँ उहाँहरू आएर बस्नुभएको थियो, भाडा लिनुभएको थियो भन्ने कुराहरू पनि आइरहेको थियो।
हो
फेरि प्रत्यक्षदर्शीको आफ्नो किसिमको चाहिँ एउटा भर्डिक्टहरू पनि आइरहेको छ होइन। त्यस्तै गरेर चाहिँ तपाईँको चाहिँ यो अर्को हाम्रो महर्जन उहाँलाई पनि गोली लाग्ने कुरामा फर्किसकेपछि अनि त्यसपछि चाहिँ सुट गरेको चाहिँ अवस्था रहेको छ प्रहरीले होइन। अनि त्यसपछि ढलेको जसलाई त हामीले सिधा कुराबाट चाहिँ एक्सक्लुसिभ रूपमा पनि प्रसारण गऱ्यौँ। यी यावत कुरालाई कसरी चाहिँ स्पेकुलेसन भन्ने अथवा चाहिँ त्यो भित्रको रियालिटी हामीले चाहिँ नजरअन्दाज गर्न पो खोज्या हो कि यसलाई कुन कुन रूपमा चाहिँ विश्लेषण के के व्याख्या गर्ने हेमन्त सर?
होइन, मैले होइन यसलाई कुन रूपमा हो यो, जस्तै कसो भने तपाईँको टियर ग्यास त मञ्चमा गएको देखेको छ, राष्ट्रिय गान गाउँदाखेरि देखेको छ होइन,
देखिएको छ। त्यति बेलासम्म दुर्गा प्रसाईले स्वयंले चाहिँ सुरक्षाकर्मीलाई पनि संयमता अपनाउन र त्यस्तै गरी चाहिँ भिडलाई पनि ग्राउन्डतिर आउनको लागि भनेर आह्वान गरिरहेको भनेर अब त्यो फुटेजहरू पनि क्लियरली आइरहेको छ।
आह्वान गरेको पनि छ, त्यो पनि फुटेज आइरहेछ। अब यहाँ कुरा के आइरहेछ भनेपछि छतबाट हान्ने भन्ने कुराहरू आइरहेछ, छतबाट हानेको हो कि होइन, फेरि पुलिसले भन्छ अब छतमा कोही गएको छैन भन्छ। यी त स्पेकुलेसन यो हो कि।
हो हो,
अब जस्तै त्यहाँ के हुन्छ भनेपछि कार्यक्रममा यदि केही भएको छैन भनेपछि अब मञ्चमा त्यो हान्न नहुने हो, हान्नु भनेको तपाईँको त्यो चाहिँ कार्यक्रम बिथोल्न खोजेको देखिन्छ कि। तर अर्को रूपमा हेरौँ, डेट एक्सपायर भएको तपाईँले टियर ग्यास पड्काउनुहुन्छ भने चाहिँ कहाँ जान्छ र कुन स्पिडमा जान्छ र कहाँ गएर झर्छ त्यो पनि थाहा हुँदैन, त्यो भनिसकिन, त्यो
त्यो भन्न सकिन्न है। कस्तो हुन्छ यो टियर ग्यासमा चाहिँ जुन डेट एक्सपायर भनेर कुराहरू आइरहेको छ अहिले, थुप्रै भिडियोहरू पनि सार्वजनिक भइसकेका छन्। कस्तो हुन्छ, एकातिर ताकेको अर्कोतिर गएर चाहिँ जाने हो कि अथवा चाहिँ त्यो किन चाहिँ त्यसरी ताकियो भन्ने नै माथि पनि प्रश्न होइन।
जान्छ।
पोलिटिकल इन्सिडेन्टलाई यतातिर भित्र समाजवादी मोर्चामा चाहिँ त्यस्तो किसिमको चाहिँ एकदमै शान्त रूपमा गयो, त्यो एकदमै म्याच अफ होइन। यतातिर चाहिँ अलिकति बढी नै तपाईँको चाहिँ पेल्न खोजेको जस्तो पो देखिएको कि राज्य संयन्त्रबाट, यी यावत प्रश्नहरू आउँदो रहेछ कि हेमन्त सर?
हो यो कुरा पछि मलाई पहिला मैले भने तपाईँले कतिवटा घटना भन्नुभयो, यहाँ थरी थरी कुराहरू छन् कि। स्पेकुलेसन भनेको मैले त्यो किसिमले भन्न खोजेको होइन, माथिबाट हानेको, के गरेको, कता गरेको लगायतका कुराहरू छन् नि। यसमा सरकारले के गर्नुपर्छ भनेपछि यो स्पेकुलेसनले राम्रो काम गर्दैन, किनकि चारजना तपाईँले भेट्यो चार थरी कुरा हुन्छ, 10जना तपाईँले भेट्यो 10 थरी कुराहरू भइरहेछ कि। यो त अविश्वास हो नि त। सरकारले न्यायिक आयोग चाहिँ बनाउनै पर्छ, यसमा न्यायिक आयोग बनाएर यी जो कुराहरू छन् नि यी कुरा चाहिँ क्लियर गर्नुपर्छ, एउटा कुरा। र अर्को कुरा मैले हेर्दाखेरि कसैलाई पक्ष विपक्ष बन्न जाँदाखेरि मैले हेर्दाखेरि अस्तिको घटना त राजनीतिक घटना हो नि त, अस्तिको कार्यक्रम चाहिँ राजनीतिक कार्यक्रम हो त्यो होइन। तर राजनीतिक कार्यक्रममा त्यहाँ के आपराधिक घटनाहरू भए, अब त्यहाँ लुटपाटको कुराहरू होला, आगो लगाउने कुराहरू, आपराधिक कुरा भयो नि। तर यहाँ कस्तो देखिरहेछ भनेपछि एकहोरो त्यसलाई आपराधिक घटना बनाउने जुन खोजेको छ त्यो राम्रो, त्यसले राम्रो गर्छ जस्तो मलाई चाहिँ लाग्दैन कि।
भन्नाले राजावादी शक्तिको प्रदर्शनलाई एकोहोरो रूपमा चाहिँ यो चाहिँ आपराधिकै हो भनेर जुन ट्याग लगाउन खोजियो भनेर चाहिँ तपाईँको विश्लेषण चाहिँ त्यो रह्यो।
त्यो देखिरहेको छ नि त। किनकि संसदमा मैले हेरेँ, संसदमा भएको बहसहरू पनि हेरेँ, त्यसलाई कम्प्लिटली त्यो राजनीतिक कार्यक्रम होइन कि आपराधिक, किनकि राजनीतिक कार्यक्रमभित्र
दुईजनाको मृत्यु भएको छ, त्यस्तै गरेर तपाईँको चाहिँ त्यो प्रपर्टी जलेको अवस्था रहेको छ, त्यस्तो किसिमको चाहिँ एउटा आतङ्कको स्थिति सृजना भएको छ भने त्यसलाई चाहिँ हामीले राजनीतिक हो भनेर छोड्न मिल्छ कि मिल्दैन त? फेरि
होइन, मैले भने तपाईँ कार्यक्रम त राजनीतिक हो नि, जुन हो
कार्यक्रम राजनीतिक भनिया हो तर घटनाक्रम राजनीतिक भएन,
कार्यक्रम राजनीतिक हो, तर त्यहाँभित्र के आपराधिक एक्टहरू भए, तपाईँको त्यहाँ भाटभट्टीमा गएर फ्रिज बोकेर भाग्नु भनेको त्यो त राजनीतिक कार्यक्रम होइन, त्यो त होइन, त्यो त आपराधिक गतिविधि, त्यो कार्यक्रमभित्र आपराधिक गतिविधि भए।
आपराधिक गतिविधि भए।
तर के भइदियो भनेपछि होल उसलाई चाहिँ एउटा आपराधिकको रूपमा चाहिँ जुन गभर्मेन्टले गर्न खोजिरहेको छ त्यो के हुन्छ भनेपछि त्यसले राम्रो गर्दैन कसैलाई पनि। ठिक छ, मैले भने तपाईँको या स्पेकुलेसन कुराहरूमा न्यायिक आयोग बनाउने, स्पेकुलेसन त्यसले चिर्छ नि त, जनताले विश्वास पनि गर्छ न्यायिक आयोगलाई। अर्कोतिर के छ भनेपछि यदि त्यहाँभित्र आपराधिक घटनाहरू भएको छैन भनेपछि त्यसको बारेमा सबैले हल्ला गर्नुभन्दा पनि त्यो जिम्मेवारी त प्रहरीको, प्रहरीले गरिहाल्छ, त्यो जिम्मेवारी पुरा गरिहाल्छ होइन, यहाँ हो इन्भेस्टिगेसन काममा।
इन्भेस्टिगेसनको कुरा।
तर ओभरअल तपाईँले यदि यो के भन्छ पोलिटिकल एक्टिभिटीलाई क्रिमिनलाइज तपाईँले गर्न खोज्यो भने त्यसले चाहिँ राम्रो सन्देश दिन्न जस्तो लाग्छ। किनकि हामीहरू हेरौँ न, योभन्दा पहिला पनि त थुप्रै यस्ता के भन्छ ऊ भएका छन् नि त, रेलिङ तोडेका घटनाहरू पनि भएका छन् होइन, त्यहाँ मृत्युहरू पनि भएका छन्। किनकि मलाई याद छ हामीहरू इन्सपेक्टर हुँदाखेरि यो बहुदल कालमा इन्सपेक्टर भएर खटिँदाखेरि तपाईँ 7जना व्यक्तिहरूको मृत्यु भएको छ एउटै घटनामा, यो काठमाडौँमा 7जना मृत्यु भएको छ, तोडफोड पनि धेरै भएको छ होइन, कति घटनाहरू
सत्तापक्षले त्यसलाई जहिले पनि यस्तो किसिमको इन्सिडेन्टहरूलाई चाहिँ राजनीतिक भन्दा पनि आपराधिक रूपमा हेर्छ भनेर भन्न मिल्छ, किनभने 62-63 को आन्दोलनको दौरान पनि यस्तै किसिमका चाहिँ गतिविधिहरू देखिएको अवस्था चाहिँ रहेको थियो। गाडी फुटाउनेदेखि लिएर आगो बाल्नेदेखि लिएर टायर बाल्ने अनेक त्यहाँ चाहिँ घटनाहरू चाहिँ घटेका थिए। सम्भवतः तात्कालीन सरकारले पनि यसलाई चाहिँ आपराधिक कित्तामा नै राखेको चाहिँ अवस्था रहेको थियो। भनेपछि यस्ता कुराहरूलाई चाहिँ सरकार पक्षले अथवा सत्ता पक्षले जहिले पनि आपराधिक रूपमा मात्रै हेर्छ भनेर बुझ्न मिल्छ कि मिल्दैन?
होइन, मिल्दैन यो। किनकि तपाईँको के हुन्छ भनेपछि एक्टिभिटी भनेको पोलिटिकल एक्टिभिटी हो त्यो, तर पोलिटिकल एक्टिभिटीभित्र के हुन्छ भने
पोलिटिकल एक्टिभिटी पछि हुँदो रहेछ, पहिला चाहिँ आपराधिकै हुन्छ।
होइन
किनभने कुनै बेलामा यदि चाहिँ तपाईँको सेफ ल्यान्डिङ नभएको भएदेखि, शान्ति प्रक्रियामा नआएको भएदेखि माओवादीको त्यो 10 वर्ष युद्धलाई पनि आतङ्कवादी क्रियाकलाप भनेर एउटा अराजकताकै कित्तामा चाहिँ राखिएको थियो। तर पछि त्यसलाई चाहिँ हामीले चाहिँ सेफ ल्यान्डिङ भइसकेपछि शान्तिपूर्ण तवरबाट चाहिँ त्यसको चाहिँ हामीले निकास खोज्दै जाँदाखेरि चाहिँ त्यसलाई एउटा पोलिटिकल्ली एउटा चाहिँ कोर्स करेक्सनको लागि गरिएको एउटा चाहिँ महान कार्य थियो भनेर पनि त्यसलाई चाहिँ बुझिन्छ कि।
होइन, त्यो चाहिँ फरक फेरि, किनकि त्यो चाहिँ 10 वर्षको द्वन्द्व भनेको छुट्टै कुरा भयो। जस्तै इक्जाम्पलको लागि मानौँ न,
इग्नाइट त त्यस्तै किसिमको घटनाबाट हुने चाहिँ सामान्य एउटा घटनाबाट नै इग्नाइट हुने हो नि त, होइन?
होइन सानो हो इग्नाइट हुने हो। जस्तै अस्तिको मानौँ न, जुन यो 4-5वटा दलले जुन बोलाएको थियो नि त, आमसभा भयो, के पनि भएन, ठिक छ, तर त्यही भित्र कहीँ बाहिर आएर तोडफोड भइदिएको भए, कहीँ लुटपाट भइदिएको भए, त्यो पछि के हुन्छ भने त्यो क्रिमिनल एक्टहरू हो कि, त्यो क्रिमिनल एक्ट मेरो भनाइ के भने, तर होल एज ए होल त होइन नि त।
एज अ होल चाहिँ होइन
त्यसले गर्दा के छ भनेपछि यो क्रिमिनल एक्ट र जुन पोलिटिकल एक्टिभिटी हो त्यसलाई चाहिँ अलिकति छुट्याएर चाहिँ हेर्नुपर्छ जस्तो लाग्छ मलाई।
भन्नाले अस्तिको इन्सिडेन्टमा सरकारको तर्फबाट त्यसरी पानीको फोहोरा स्ट्यान्ड बाई राख्नेदेखि लिएर डेट एक्सपायर भएको तपाईँको टियर ग्यास बोकेर त्यहाँ प्रेजेन्स हुनु नै त्यो चाहिँ गलत थियो
होइन, गलत म भन्दैन, यो प्रहरीलाई म दोष किन दिँदैन भनेपछि तपाईँको अब राजा यो 63 62 63 जनआन्दोलनको बेला किनेका उहरूको एक्सप्लोजिभहरू के भन्छ, यो टियर ग्यासहरू भन्नुहोस् त, पुलिसले मागेको छ, रिप्लेस गरिरहेको छैन। पुलिसलाई रिप्लेस नगरेपछि के हुन्छ भनेपछि पुलिसले बोकेर जाने त्यही हो। त्यो जाँदाखेरि तपाईँको मान्छेले के सोच,
होइन? त्यो बोकेर जानु नै डेट एक्सपायर नभएकै भए पनि त्यसरी चाहिँ विथ गन बन जानु नै त्यो चाहिँ गलत हो कि खास के हो?
गलत होइन, किनकि टियर ग्यास भनेको या लाठी बोकेर जानु भनेको या तपाईँको या रबर बुलेट बोकेर जानु भनेको त्यो त के हो भने चाहिँ भिड नियन्त्रण गर्ने चरणहरू हुन्छ नि त, पानी बोकेर जाने, सफ्टबाट बिस्तारै माथि चढ्ने हो कि। तर यहाँ समस्या कस्तो भइदियो भनेपछि अब तपाईँसँग छ के पनि छैन। फेरि हामीले के हेर्छौँ भनेपछि त्यो टियर ग्यास बोकेर जुन प्रहरी जान्छ नि, जाँदाखेरि जनतालाई मात्रै हानि हुने होइन कि त्यसले प्रहरीलाई पनि इन्सिक्योर गर्छ। कहिले कहिले के हुन्छ भनेपछि तपाईँले पड्काउनु भयो पड्किँदैन, तपाईँले एक ठाउँ हान्नुभयो जाँदैन। त्यो अनुसार के हुन्छ भनेपछि जो त्यो हतियार युज गरिरहेको छ नि त्यो प्रहरी पनि इन्सिक्योर हुन्छ कि, त्यो पनि सुरक्षित हुँदैन। फेरि यसले दुइटै उतातिर भिड या जुलुस छ, जुलुस तपाईँलाई सुरक्षा गर्दैन यसले, र अर्कोतिर के हुन्छ भने चाहिँ प्रहरीको पनि जुन सिक्योर फिल गर्छ नि प्रहरीले पनि सिक्योर फिल गर्दैन। फेरि
यो डेट एक्सपायर टियर ग्यास आफैमा कतिको डेन्जरस हो?
होइन डेन्जरस छ यो। अब केमिकल त्यसबाट के के जेनेरेट हुन्छ केमिस्ट्रीमा म जाँदैन होइन, तर योभन्दा पहिला पनि मलाई ठ्याक्कै थाहा छैन हो कि होइन, किनकि एमसिसी हो कि के को पालामा बानेश्वरमा यो टियर ग्यास छोड्दाखेरि कुनै व्यक्तिमाथि झरेर एकजना मृत्यु भएको छ भन्ने कुरा त्यो बेला मिडियामा मैले पढेको हो, त्यो बेला आएको पनि थियो त्यो बेला होइन। यो कहाँ भनेपछि एभरेस्ट होटलको छेउमा एकजना मृत्यु भएको छ एकजना। अब त्यो पड्केर हो कि, किनकि यसको के हुन्छ भनेपछि टियर ग्यास यदि तपाईँको डेट एक्सपायर छैन, साबुत छ भनेपछि तपाईँले जहाँ हान्न खोज्नु भएको, जहाँ ड्रप गर्न खोज्नु भएको त्यहीँ खस्ने हो कि, किनकि टियर ग्यास माथिबाट हान्न्न, टियर ग्यास तपाईँको लोबाट हाईमा हानेर झार्ने हो कि टियर ग्यास त। त्यसले गर्दा के छ भने तपाईँको अनुमान हुन्छ अब डेट एक्सपायर छ भनेपछि जाँदै जाँदा त्यो त्यहाँ पुग्दै पुग्दैन। कहिले कहिले के हुन्छ जहाँ पुलिस छ हान्यो फुत्त त्यहीँ झर्छ, फेरि कहिले कहिले त्यहीँ पनि झरिदिन्छ, कहिले पुलिसको ममै झरिदिन्छ, कहिले कहिले एकतिर हान्यो अर्कोतिर जान्छ। त्यसले गर्दा के हो भनेपछि त्यसलेबाट पर्ने इम्प्याक्ट अब टियर ग्यास नछोडेर कहीँ ब्लास्ट भइदियो भने त्यो होइन, ती सम्भावनाहरू छन् नि त। एकतिर हान्यो अर्कोतिर जान्छ, एउटा इम्प्याक्ट दिन खोज्यो अर्कोतिर हुन्छ।
टियर ग्यास आफै कतिको घातक हो?
होइन, टियर ग्यास त यो केमिकल हो,
हुन त अब यो केमिकल हो, अभियसली घातक त हुन्छ नै होइन, तर कुन लेभलसम्मको चाहिँ हुन्छ भन्न खोजे
त्यत्तिको होइन, यसले आँखासाँखा पोल्ने हो र तपाईँ त्यसबाट बाहिर निस्किनुहोस्, एकछिनमा तपाईँ ठिक पनि हुनुहुन्छ। अब नेपालमा जहिले पनि बहस हुन्छ, तर यही टियर ग्यास फेरि युरोपतिर पनि हानिरहेको छ, यो एडभान्स कन्ट्रीतिर पनि यो टियर ग्यास त युज गर्छ नि। कमसेकम गोली हानेर कुनै व्यक्तिलाई मार्नुभन्दा टियर ग्यास भनेको त के हो भनेपछि त्यसले जम्मा भएको भिडलाई डिस्पोज गरिदिने हो, डिस्पोज गरिदिने हो।
तितर गर्ने हो।
यसको उद्देश्य त्यही हो, अरू केही पनि होइन, यसको उद्देश्य त्यति मात्रै हो।
त्यति मात्रै हो। थप हजुर हजुर कृपया थप चर्चा गर्नेछौँ, तर एकैछिनको ब्रेकपछि हामी ब्रेकपछि आउँछौँ।
हजुर
ब्रेकपछि पुनः स्वागत छ। आज हामीसँग हुनुहुन्छ हेमन्त मल्ल। हेमन्त सर, पुनः स्वागत छ यहाँलाई।
हजुर
हेमन्त सर, अहिले अब एउटा चर्चा छ, दुर्गा प्रसाई भागे होइन, दुर्गा प्रसाई अहिले कहाँ छन् कहाँ छन् अब थाहा छैन, तर जेनरली के भनिन्छ भनेदेखि अब यो चाहिँ सर्फेसियल हिसाबले फलानु ठाउँमा छन् कि झिस्कानो ठाउँमा छन् कि इन्डिया गए कि भन्ने किसिमको एउटा चाहिँ अघि तपाईँले भनेकै वर्ड स्पेकुलेसन चाहिँ गरिरहेको अवस्था चाहिँ रहेको छ।
हो,
तर एउटा कुरा नि, अब त्यसरी चाहिँ एउटा उनी त प्रहरीको बिचबाटै गाडी लिएर गएका हुन् नि त होइन, होला उहाँलाई सुट गर्न चाहिँ मिल्दैन थियो होला, तर तपाईँको चाहिँ पाङ्रा पङ्चर गर्न मिल्थ्यो होला, त्यत्रो अब फोर्सै लिएर चाहिँ तपाईँको चाहिँ विथ आर्म बसिरहेको छ पुलिस फोर्स भनेदेखि त्यो किन गरिएन? त्यसपछि तपाईँको चाहिँ त्यहाँबाट उनी भागेर कहाँ जान्छन् भन्ने पनि आकलन गरिएको छ, पत्ता लगाउन किन सकिएन? यी यावत प्रश्न पनि हुन्छ, यसलाई चाहिँ कसरी हेर्न सकिन्छ?
होइन, त्यो एउटा सबभन्दा त घटनास्थलको म कुरा गर्छु, त्यो पछि अरू कुराहरू छ कि। घटनास्थलमा गाडी रोकिएपछि उहाँले समातेन नि त, कहिले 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 हो होइन, त्यहाँबाट गएको आरामले गएका छन्।
त्यही त, अब नियन्त्रणमा थिए उनी तर फुत्किए।
कहिले कहिले के हुन्छ भनेपछि त्यहाँको मास नभड्कियोस् भनेर कहिले कहिले के हुन्छ भनेपछि मान्छे समातिएपछि मास भड्किन्छ कि त्यहाँ अराजक हुन्छ त्यो ठाउँ, त्यसलाई रोक्नको लागि पनि समात्ने पर्ने मान्छे पनि जान दिने अवस्था आउँछ। मैले कति ठाउँमा इक्जाम्पल दिएको छु। म ड्रग्समा हुँदाखेरि, हामीहरू ड्रग्समा हुँदाखेरि, किनकि यो फेरि ड्रग्सको अफसरहरू चाहिँ मलाई थाहा छ, हाम्रो टोली अपरेसन गर्न गयो, हाम्रो गाडीमा 60 किलो चरस हालिदिए, तर त्यहाँ अवस्था के थियो भनेपछि त्यो डेलिभरी लिन सक्ने अवस्था नभएपछि र मान्छे समात्ने अवस्था नभएपछि त्यो सामान झारेको अवस्था पनि छ कि। त्यसले गर्दा के हुन्छ, कहिले कहिले त्यो सुरक्षाको लागि पनि, त्यो ठाउँको सुरक्षाको लागि पनि गरिन्छ। तर दुर्गा प्रसाई त्योभन्दा अगाडि पनि गएका छन् र कतिले मलाई के भन्थ्यो भनेपछि त्यो पछि गएर कफी पनि खाएका छन्। अब किन समातिएन या माथिबाट त्यही आदेश थियो कि त्यो कुरा मैले बुझ्न सकेन। र अहिले त किन हिजो पनि मलाई कसलाई सोध्नु भएको थियो, किनकि मलाई एउटा अनुमान गरेको उहाँ भारत गइसक्नुभयो होला भनेर मैले हिजो पनि भनेको थिएँ। र आज त फेरि हरिद्वारमा उहाँ बोलेको यो युट्युबमा कता कता देखिरहेको छु मैले। हो, किन उहाँलाई ट्र्याक गरिएन, किन समातिएन, त्यो चाहिँ मैले बुझ्न सकिनँ। फेरि
ट्र्याक गर्न सकिन्थ्यो नि होइन,
सकिन्थ्यो होला, ट्र्याक गर्न सकिन्थ्यो होला या छेक्न सकिन्थ्यो होला। एउटा कुरा यदि भाग्न खोजेको मान्छे एउटा कुरा किन समातेन त्यो म भन्न सक्दैन, तर घटना जुन ठाउँमा उहाँले समातेन त्यसको कारण चाहिँ तपाईँको त्यो भिड नभड्कियोस् भने पनि छोडेको हुनसक्छ। तर त्यो पछिको अवस्था किन समातेन मैले त्यो बुझेन होइन। यदि समातेन भने कमी कमजोरी त्यहाँ छ। तर भाग्न सक्ने अवस्था के हुन्छ भनेपछि योभन्दा पहिला तपाईँले थाहा भने 63 62 63को आन्दोलनमा सुजाताहरू पनि त भागेका छन् नि त त्यो बेला, उहाँहरू मोटरसाइकलमा चढेर इन्डिया भागेको घटनाहरू पनि छ होइन। अब त्यसले गर्दा भाग्नै नसक्ने, आउनै नसक्ने, लुक्नै नसक्ने पनि फेरि हुँदैन, फेरि हुँदैन।
भाग्न दिने भन्ने किसिमको चाहिँ स्ट्राटेजी हुन्छ कि हुँदैन?
होइन, कहिले कहिले हुनसक्छ त्यो। कहिले कहिले के हुन्छ भनेपछि त्यो भिडबाट या त्यो ठाउँबाट त्यो मान्छेलाई बाहिर गरिदिएपछि के हुन्छ, यो ट्रबल क्रिएटरलाई तपाईँले बाहिर गरिदियो त्यसले ट्रबल क्रिएट त गर्दैन नि त। कहिले कहिले त्यो स्ट्राटेजी पनि हुन्छ, तर मलाई थाहा छैन यसमा त्यो स्ट्राटेजी हो कि होइन कि। कमसेकम दुर्गाजी इन्डियातिर भयो भने उसले भड्काउनु त पाउँदैन नि यहाँ, त्यो स्ट्राटेजी पनि हो कि होइन। यदि उहाँलाई समात्नु थियो भनेपछि त्यो पछि गएर, किनकि मैले उकेर पनि हेरेको थिएँ, मजाले बसेका छन्, बानेश्वर एरिया बसेका छन्, पुलिसको नोटिसमा थिएन होला नि त, थियो होला पक्कै त्यो होला त्यो। त्यसले गर्दा उहाँलाई सायद
पुलिसको नोटिसमा त अभियसली हुन्छ नि, किनभने धेरै कुरा पुलिसलाई थाहा छ भनेदेखि उनी त प्रहरी त निगरानी गरिरहेकै व्यक्ति हो नि होइन, थाहै नहुने भन्ने त हुँदैन नि त।
हो समातेपछि पनि के हुन्छ, नोटिस हुन्छ हो। अर्कोतिर हेर्नुहोस् न, यदि उहाँ थुनामा भए पनि के हुन्थ्यो भनेपछि उहाँको जो प्रेजेन्स भइरहेको थियो नि त, योभन्दा पहिला पनि तपाईँले हेर्नुभएको थियो जेलभित्र हुँदाखेरि पनि उहाँका कार्यकर्ता गएर उहाँको आदेश बाहिर लिएर आएर एक्टिभिटीहरू गरेको घटनाहरू पनि छन्। सिम्पली बाहिर जान दिने, बाहिर गएपछि के हुन्छ भनेपछि डिट्याच भयो नि त कम्प्लिटली, आफ्नो ग्रुपबाट डिट्याच भयो। त्यो डिट्याच गर्न खोजेको हो कि भनेर एउटा नभने पनि एउटा अनुमान गर्न सकिन्छ त्यो।
अब अर्को एउटा स्पेकुलेसनकै कुरा गरौँ होइन, फर्किरहेको भिडमाथि प्रहरीले चाहिँ गोली प्रहार गरेको अवस्था चाहिँ रहेको छ, एकजना ढलेको अवस्था रहेको छ, त्यो हामीले पनि प्रसारण गरिरहेका छौँ।
हजुर,
त्यो गर्न मिल्छ कि मिल्दैन?
होइन मिल्दैन। यदि सामान्य रूपमा भिड गइरहेछ
फर्किएको अवस्था छ, त त्यहाँ त्यो एउटा पोइन्टसम्म पुगेर फर्किएको अवस्था छ।
हो फर्क्यो, त्यो गर्न मिल्दैन। एउटा फर्केको अवस्थामा के पनि जुलुस पनि छैन, तपाईँमाथि हमला पनि गरेको छैनन्, के पनि गरेको छैनन् भनेपछि व्यक्ति त्यतिकै त गोली हान्न पाइँदैन नि त, एउटा कुरा त्यो होइन। र अर्को कुरा के पनि आयो भनेपछि ठाउँ ठाउँमा जुन जुलुसहरू आइरहेको थियो त्यसलाई पनि रोक्यो भन्ने कुराहरू आएको थियो कि आइरहेछ। अब सही हो होइन जम्मै तपाईँले भन्यो नि, अब आएको जुलुसलाई आउने दिएन भन्ने कुरा पनि आइरहेछ, या के पनि नगरेको मान्छे घर फर्किन लागेको मान्छेले गोली हानेको भन्ने कुराहरू आएछ। यी जम्मै कुरालाई या छतबाट पुलिसले गोली हानेको यी जम्मै कुरा त क्लियर गर्नै पर्छ कि। त्यही गर्नको लागि मैले भनेको तपाईँको न्यायिक आयोग बनाउनको लागि त्यसैले मैले भनेको।
त्यही त, किनभने यो सबै स्पेकुलेसनको भरमा पनि चल्दैन होइन। यस्तो भयो भने त कतिको घातक हुन्छ यो चिज?
चल्दैन, यो घातक हुन्छ। यो घातक के हुन्छ भनेपछि यो सरकारप्रति मान्छे बढी त फेरि सरकारमा गएर जोडिन्छ नि त, किनकि घर फर्किन लागेको मान्छेलाई गोली हानेको त्यो त भिडको जिम्मेवारी होइन, त्यो सरकारको जिम्मेवारी हो होइन। यदि त्यो क्लियर गर्यो भने त्यो सरकार चोकिन्छ त्यसबाट। अब छतबाट गोली हानेको सबलाई थाहा छ, छतबाट तपाईँको टियर ग्यास हानिँदैन। हामीले भने टियर ग्यास तपाईँको यो लोबाट 30बाट 90 डिग्री यो तलबाट माथि हान्ने हो कि, त्यो 30बाट 70, 30बाट 90 तलबाट माथि हान्ने हो कि, त्यो हान्ने हो होइन। यो माथिबाट हानेको छ भन्ने कुरा आएको छ। यी जम्मै कुराले चाहिँ क्लियर चाहिँ गर्नुपर्छ, गर्नैपर्छ, अविश्वास बढ्छ, गर्नैपर्छ, गर्नैपर्छ।
एड्रेस गर्नै पर्छ यसलाई चाहिँ सकेसम्म चाँडो एउटा चाहिँ न्यायिक आयोग बनाएर चाहिँ अगाडि बढ्नुपर्छ भन्ने चाहिँ तपाईँको बुझाइ है।
यो भएन भने सरकारले यो क्षति गर्ने भने सरकारलाई हो, अविश्वास बढ्छ नि त। जे गरे पनि हुँदो रहेछ यिनीहरूले, जे पनि गर्दो रहेछन् भन्ने जान्छ नि त यिनीहरूको प्रति।
अनि यही घटनालाई लिएर चाहिँ अहिले चाहिँ सुरक्षा फौजमाथि एउटा प्रश्न चाहिँ के पनि तेर्सिएको अवस्था रहेको छ भने ढिला भयो, काम कार्यवाही चाहिँ एकदमै ढिला गर्छ, सुस्त छ भन्ने कुरा चाहिँ फेरि पुष्टि गर्यो भनेर भन्छ। घटनाक्रमलाई नै लिने हो भनेदेखि बानेश्वरमा त्यो घर जल्दाखेरि, तीनकुनेमा घर जल्दाखेरि पत्रकारको मृत्युकै कुरालाई नै लिने हो भनेदेखि पनि टाइमली इन्फर्म हुँदाखेरि पनि पुलिस प्रशासन आएन। यदि अब भास्कर राजकर्णिकारकै तपाईँको चाहिँ स्टेटमेन्ट सुन्ने हो भने पनि उहाँले पनि भन्नुभयो मैले कतिचोटि चाहिँ फोन गरेँ, प्रहरी प्रशासनलाई फोन गरेँ, सिडिओलाई फोन गरेँ, तर मेरो फोन काटियो, मैले म फलानो हो फलानो ठाउँबाट भन्दाखेरि पनि रेस्पोन्स भएन। यदि त्यो टाइमली रेस्पोन्स हुन सकेको भएदेखि सायद अवस्था अर्कै हुन्थ्यो होला भन्ने किसिमको बुझाइ पनि किन यो चाहिँ यो यस्तो किसिमको चाहिँ गतिविधि हुन्छ?
हो, यसलाई दुई किसिमले हेर्नुपर्ने हुन्छ कि, दुई किसिमले हेर्नुपर्ने हुन्छ, त्यो पछि मात्रै बुझिन्छ कि। एउटा त के भनेपछि प्रहरीको स्ट्रेन्थ कम भएर त्यहाँ त फेरि लाखापाखा लागिरहेको थियो, ठाउँ ठाउँमा ऊ भइरहेको थियो, सङ्ख्या नभएर गएको हो कि, एउटा कुरा। किनकि भारभट्टीको पनि त भन्नुभयो नि त, मैले कल गर्दाखेरि आधा पौने घन्टापछि आयो भन्ने कुरा गर्नुभयो होइन, एउटा सम्भावना त्यो।
त्यही त, भातभटेनीमा पनि टाइमली बन्यो।
अर्को के हो भनेपछि जुन मैले तपाईँले सुरुमा मनोविज्ञानको कुरा गरेँ नि, भिड छ, भिडमा गएपछि त्यहाँ टसल हुन्छ, टसल भएपछि गोली फायर हुन्छ, गोली फायर भएपछि कहीँ हतियार प्रयोग गर्दाखेरि आफू अप्ठ्यारो परिन्छ कि भन्ने ऊ। किनकि मैले कतिचोटि इक्जाम्पल दिन्छु, यो अहिले पनि युट्युबमा छ त्यो, इन्डियाको तपाईँले हेर्नुभयो होला एउटा घटना तपाईँले हेऱ्यो, त्यो अहिले पनि युट्युबमा फेला पर्छ, पोहोर हो कि परार हो, एउटा हाइवेको पसलमा जोगीलाई कुटी कुटी मारिएको छ कि, र पुलिस त्यहीँ छ, पुलिस ढाड फर्काएको छ कि पुलिसले, त्यो उसमै आउँछ, त्यो फ्रेममै छ त्यो मान्छे।
किन त्यस्तो हुन्छ?
त्यो डर, त्यसमा तपाईँ इन्भल्भ भएपछि भोलि तपाईँको जिम्मेवारी कुराहरू आउँछ कि तपाईँले एक्सन गर्नु पऱ्यो, के गर्नु पऱ्यो, तपाईँले के गर्दाखेरि फेरि त्यहाँ के भइदियो। र जुन मैले तपाईँलाई भनेको थिएँ
शान्ति सुरक्षाको फ्रन्ट लाइनमै फेरि पुलिस प्रशासन हो नि त। यदि उनीहरूले नै ढाड फर्काएर बस्ने हो, उनीहरूले नै टाइमली रेस्पोन्स नगर्ने हो भनेदेखि फेरि कसलाई विश्वास गर्ने भन्ने कुरा पनि हो नि त।
हो, त्यस यदि हो यदि यो मनोविज्ञानले काम गरिरहेछ भने चाहिँ यो चाहिँ डरलाग्दो मनोविज्ञान हो। फेरि यदि प्रहरीले
प्रहरी प्रशासनमा गतिला मान्छे भएनन् भन्ने मेसेज पनि जान्छ त्यो चाहिँ।
म्यासेज पनि जान्छ, यदि प्रहरी त्यहाँ गएर एक्सन गर्दाखेरि आफू पनि कारवाही परिने हो भन्ने डरले जुन किसिमको हतियार बोकाएको छ नि, त्यो डरको मनोविज्ञानले यदि काम गरिरहेको छ, सरकारले चाहिँ सोध्नुपर्ने हुन्छ। यो म प्रहरीलाई मात्रै दोष दिँदैन, किन यो मनुष्य तपाईँको भोलि दिन डेभलप हुँदै गयो भने तपाईँ घरमा चोर आयो भने पनि बोला पनि आउँदैन, किनकि यो हामीले छिमेक देशमा देखिरहेको छौँ। हामीले जति ठुलो कुरा गरौँ इन्डियाको या हाम्रो दुई तिनवटा देशको कुरा गरौँ,
त्यो फ्रस्ट्रेसन सम्भव त देखियो पनि। यही घटनालाई नि हेर्ने हो भने पनि तपाईँ सामाजिक सञ्जालमा एउटा भिडियो पनि भाइरल भएको अवस्था चाहिँ रहेको थियो होइन, सरकारकै नेतृत्वकर्तालाई चाहिँ गएर भोट हाल उसलाई भन्ने किसिमको चाहिँ एउटा स्टेटमेन्ट पनि आएको थियो।
त्यो चाहिँ होइन, त्यो चाहिँ फ्रस्ट्रेसन हो, त्यो चाहिँ फ्रस्ट्रेसन हो।
फ्रस्ट्रेसन हो
तर मैले भनेको यो इन्सिक्योरिटीको मैले कुरा गरेँ कि यदि यो इन्सिक्योरिटीले फ्रन्ट लाइनमा खटिने पुलिस होला, एपिएफ होला, उसलाई छेप्दै गयो भने भोलि दिन गाह्रो हुन्छ। फेरि यो सरकारले सोच्नुपर्ने कुरा हो।
त्यो भनेको कस्तो किसिमको चाहिँ परिकल्पना गर्ने, कस्तो किसिमको चाहिँ त्यो वर्स्ट सिचुएसनको चाहिँ परिकल्पना हो त्यो भनेको?
भोलि दिन तपाईँको यो ठुल्ठुलो घटना भयो भने पनि प्रहरी के भन्छ जानबाट डराउँछ फेरि, किनकि हामीले छिमेक देशमा देखाएका छौँ कि हामीले इन्डियामा देखेका छौँ, एउटा घटना होइन, यस्ता सयौँ घटना तपाईँले हेऱ्यो भने त्यही घटना भइरहेछ, पुलिस छेउमा छ, पुलिसले केही पनि रियाक्ट गर्दैन कि। यो के हो भनेपछि तपाईँले के भनिन्छ भने डर, के तपाईँ सस्पेन्ड हुनुहुन्छ भन्ने डर, तपाईँ जागिर जान्छ भन्ने डर, तपाईँ कारवाही पर्छ भन्ने डर। यदि यो डर हाबी भइरहेछ भने यो डर चाहिँ डरलाग्दो, फेरि यो डरलाग्दो हो, फेरि यो
आदेशको पर्खाइ पनि हुनसक्छ।
हुँदैन। किनकि हाम्रो के छ भनेपछि हरेक कुरामा सिडिओलाई जोड्ने हाम्रो बानी छ कि। किनकि स्थानीय प्रशासन ऐनले के गर्छ भनेपछि सिडिओले भनेपछि तपाईँले लाठीचार्ज गर्ने, सिडिओले भनेपछि तपाईँले गोली फायर गर्ने होला। तर अरू पनि ऐनहरू छ, जस्तै वस्तु संरक्षण ऐन भन्ने छ नि। वस्तु संरक्षण ऐन भनेको तपाईँको यदि कुनै घरमा आगो लगाइदिइरहेछन्, यदि कुनै सरकारी सम्पत्ति नष्टहरू भइरहेछ, जस्तै त्यहाँ त जल्यो नि त त्यो के सरकारी प्रपर्टी, त्यसमा तपाईँको सिडिओको आदेश के पनि चाहिएन, एउटा प्रहरी हवलदारसम्मले गोली फायर गर्ने आदेश दिन सक्छ होइन, एकतिर त्यो।
हो हो हो, निजी घर।
र अर्कोतिर के छ भने चाहिँ प्रहरी ऐनले पनि अधिकार दिएछ तपाईँले आत्मसुरक्षाको लागि, तपाईँसँग भएको वेपन सुरक्षाको लागि। तपाईँले त यो स्थानीय प्रशासन ऐन मात्रै छैन, थुप्रै ऐनहरू छन्, थुप्रै ऐनहरू छन् प्रहरीको। मैले भने त्यसैले यदि हरेक कुरा सिडिओ मात्रैतिर मात्रै देखाउन खोजिरहेको छ भनेपछि किन भएर त्यो चाहिँ हेर्नुपर्ने हुन्छ सरकारले, विभागले मात्रै होइन कि सरकारले हेर्नुपर्ने हुन्छ। यो त समस्या त विभागमा आयो नि त, यो कुरा चाहिँ अहिले होइन कि यो कुरा धेरै पहिलादेखि आइरहेछ कि कहीँ न कहीँ समस्या छ है, असुरक्षाको समस्या, रिस्क लिने समस्या कहीँ न कहीँ छ। यो किन भइरहेछ त, यो सरकारले पनि सोध्नुपर्छ। यो कमी कमजोरीलाई टेकेर नै तपाईँ सुधार गर्ने हो नि त, यसलाई फेरि नेगेटिभ रूपमा पनि लिनु हुँदैन भन्छु म। किनकि तपाईँमा केही कमी कमजोरी छ भनेपछि तपाईँले थाहा भए पो तपाईँले सुधार गर्नुहुन्छ त्यो कुरा होइन। यो कुरा चाहिँ सरकारले सोध्नुपर्छ।
अब अहिले यो चाहिँ घुसपैठको पनि विभिन्न कुराहरू चाहिँ आइरहेको छ होइन।
हो
अझै राप्रपा लगायतका राजावादी शक्तिहरूको चाहिँ स्टेटमेन्टहरू हेर्ने सुन्ने हो भनेदेखि हुन त त्योसम्म त्यो लेभलसम्म पत्याउने कि नपत्याउने त्यो फेरि आफ्नो ठाउँमा चाहिँ रहला होइन। त्यति साह्रो चाहिँ अब अहिले सरकार त्यस्तै गरी चाहिँ नेतृत्व, सरकारको नेतृत्व गरिरहेको राजनीतिक दलहरूबाट नै घुसपैठ भयो भन्ने किसिमको चाहिँ आवाजहरू पनि सुनिन्छ। अब सरकार आफैले आफ्नो खुट्टामा बञ्चरो त हान्दैन, फेरि त्यो पनि एउटा चाहिँ वर्स्ट सिचुएसनको चाहिँ कल्पना हुन्छ होइन। तर घुसपैठ भन्ने चिज चाहिँ हुन्छ कि हुँदैन, कस्तो रूपमा आउँछ घुसपैठ भन्ने चिज चाहिँ?
होइन, हुन्छ। यो अहिले मात्रै होइन कि तपाईँले योभन्दा पहिला पनि, चाहे त्यो 46 सालको होला या 46 सालपछि पनि तपाईँले हेर्नु होला, थुप्रै आन्दोलनहरू भएको छन् नेपालमा, जुलुसहरू हुने, आन्दोलन हुने, नेपाल बन्द हुने, त्यो बेला पनि घुसपेटको कुराहरू आउँथे। यो घुसपेट गर्ने कारण के हो भनेपछि त्यहाँभित्र छिरेर नचाहिने एक्टिभिटीहरू गरिदिने कि, नचाहिने एक्टिभिटी गरिदिने के भनेपछि जसले बन्द कल गरेको छ या जसले जुलुस कल गरेको छ उसलाई बदनाम गरिदिनुको लागि। अहिले मात्रै होइन कि यो तपाईँ 46 साल हामीले त देखेका छौँ नि त, हामीले त पञ्चायत पनि देखेका छौँ, 46 पनि देखेका छौँ। 46 सालमा पनि धेरै जस्तो यो नेपाल बन्दका घटनाहरूमा या जुलुसहरू हुँदाखेरि यो आइरहेछ कुराहरू, यो पोलिटिकल पार्टीले नै भनिरहेछ फेरि यो
भन्नाले कुनै न कुनै रूपमा घुसपैठहरू हुन्छ है।
भएको छ भनिरहेछन्। यो भनेको फेरि एमाले नै भनेको छ। त्यो बेलाको तपाईँले हेऱ्यो भने यो बहुदल कालमा कङ्ग्रेसले भनेका छन् फलानु पार्टीको आयो हाम्रो उसमा गएर यस्ता गरिदियो भनेर, र अर्को पार्टीले हाम्रो उसमा आएर गरिदियो भनेर। यो अहिले होइन, पहिलादेखि भन्ने यो भइरहेको कुरा फेरि यो
घुसपैठ साँच्चै नै हुन्छ कि अथवा चाहिँ आफूले नै गर्ने अनि यो चाहिँ एक्जाजरेसन गर्नको लागि मात्रै घुसपैठ भनेर चाहिँ ट्याग लगाइदिने कि
होइन हो। आफूले पनि गर्छन्, तर कहिले कहिले के हुन्छ भनेपछि त्यो एक्टिभिटी जुन कार्यक्रमहरू भएको छ त्यो कार्यक्रमलाई बदनाम गर्नलाई भएका पनि छन्, यस्ता घटनाहरू भएका पनि छन्।
गभर्मेन्ट आफैले पनि गर्छ? त्यो सिचुएसन कल्पना गर्न सकिन्छ
गभर्मेन्टले सकिन्छ, त्यो पनि गर्न सकिन्छ। यो घटना मैले भनेको होइन कि as a whole, यहाँ मात्रै होइन कि यो घुसपेटको कुरा इन्डियामा सुन्नु न तपाईँ, इन्डिया पनि आउँछ घुसपेट भयो, कुनै एक्टिभिटी होइन घुसपेट भयो भन्ने कुरा आउँछ, बाहिर पनि घुसपेट भयो भन्ने कुरा यो गभर्मेन्टले पनि कहिले कहिले गरिदिएका कुराहरू पनि आउँछन् र गभर्मेन्टले पनि घुसपेट गर्यो भने यहाँ मात्रै होइन, ग्लोबली धेरै देशमा तपाईँले हेर्नु यो कुराहरू आइरहेछन् यो।
as a whole, as a whole, as a whole, as a whole. तपाईँले अघि यो चाहिँ भाटबटेनीको प्रसङ्ग उठाउनु भयो।
हजुर
भाटबटेनीको प्रसङ्ग उठाइरहँदा एउटा प्रश्न चाहिँ क्लिक भयो। अहिले चाहिँ के चर्चा भइरहेको छ भने यत्रो देशै बेच्नेहरूलाई, यत्रो देशै लुटी खानेहरूलाई त केही गर्न सकेको छैन, भाटबटेनीमा दुईवटा आइसक्रिम निकालेर चाहिँ बाहिर निस्किने, लुगा दुईवटा च्यापेर बाहिर निस्किनेहरूलाई चाहिँ कति न पक्रियो भनेर खुब ठुलै कार्य गरेको जस्तो गरेर चाहिँ सरकार लागिरहेको छ भन्ने एउटा बुझाइ पनि रहेको छ। हामीले यो भन्दै गर्दाखेरि चाहिँ चोरी गर्नुपर्छ भनेर भने पनि होइन, त्यो नितान्त आपराधिक गतिविधि हो, आपराधिक घटनाक्रम हो, घटना हो।
हो हो,
यसलाई कसरी विश्लेषण गर्न सकिएला?
यो नेपाली चरित्र होइन। हेर्नुहोस् है, नेपाली चरित्र के होइन भनेपछि कति देशमा तपाईँले देखिन्छ, खास गरी तपाईँले एडभान्स कन्ट्रीहरूमा देख्नुहुन्छ कि अमेरिका जस्तो देशमा देख्नुहुन्छ, साउथ अफ्रिकामा पनि तपाईँले देख्नुभयो, एडभान्स कन्ट्री हो नि साउथ अफ्रिका त, त्यहाँ पनि देख्नुभयो, युरोपहरू पनि देखिन्छ, लुटपाट घटनाहरू देखिन्छ नि त। तर हाम्रो चरित्र होइन, तर
भन्नाले हामीले चाहिँ विगतमा यस्तो देखिएको थिएन।
देखिन्थ्यो। तर हाम्रो यहाँ कहाँदेखि एकदमै व्यापक भयो भनेपछि हो त्यहाँ यो हो बालाजुदेखि तपाईँको यो सुरु भयो होइन।
लोत्से मल बालाजुको
यो हाम्रो चरित्र होइन, यो कहाँबाट आयो देखिन्थेन, किनकि ठुल्ठुलो आन्दोलन हुन्थे, सडक बन्द गराउँथे र कति घटनाहरू मलाई याद छ तपाईँको आन्दोलन गर्नेहरू पुलिसले खोज्दै गएपछि सटर पसलेहरूले सटर खोलेर भित्रमै लुकाइन्थ्यो कि, र इभन पुलिसहरूलाई पनि लुकाएको छ, सटर खोलेर लुकाएका छन्, लुटपाट केही पनि गर्थेनन्।
विगतमा थिएन है यस्तो। भए त 62-63को आन्दोलनहरू पनि भए।
यो हाम्रो चरित्र होइन। यो हामीले किनकि यो बाहिर ओहोर दोहोर बढी गर्दाखेरि, युरोपमा गएर बसेर आउँदाखेरि या बाहिर देखेर गर्दाखेरि क्या हामीले त्यो सिकिरहेको छौँ कि यो राम्रो चाहिँ होइन भन्छ, यो हाम्रो चरित्र होइन यो, तर सुरु भइरहेछ। यसमा चाहिँ स्ट्रिक्टली नियन्त्रण चाहिँ गर्नुपर्छ।
यो नियन्त्रणकै एउटा स्ट्राटेजी हो भनेर भन्दा हुन्छ। यसरी चाहिँ दुईवटा स्याउ र एउटा केरा लिएर हिँड्नेहरूलाई चाहिँ यसरी नियन्त्रण गर्नु,
होइन, मैले बुझिनँ यो दुईवटा सुन्तला बोकेर हिँड्ने, एउटा केरा बोकेर हिँड्ने, होइन, मैले बुझेन यो अपराधी जस्तो।
अब उनीहरूलाई एकदमै पुरै अपराधी जसरी चाहिँ करार गरेर चाहिँ गरिएको अवस्था रहेको छ।
कति अपराधहरूमा त के हुन्छ भने तपाईँको हामीहरू भन्छौँ नि, मुड्की दिएर पनि तर्सिनेलाई हतौडाले किन हान्ने भन्ने कुरा गर्छौँ नि, त्यो त्यति ठुलै कारवाही गर्न जरुरी छैन अब, होइन।
त्यो जरुरी थियो, जरुरी हुन्छ अथवा चाहिँ
त्यो उसको जुन गरेको अपराध गरेको भल्युम छ नि, त्यो भल्युम अनुसार चाहिँ व्यवहार पनि गर्नुपर्ने हुन्छ हामीहरूले। तर मैले भन्न खोजेको के भने चाहिँ यस्ता जुन लुटपाटको जुन हाम्रो यहाँ केही घटनाहरू जुन देखिरहेछ नि, यसमा नियन्त्रण गर्न जरुरी छ कि भोलि दिन काहीँ ठुलो राइटहरू भइदियो भने, होइन, किन योभन्दा पहिला तपाईँले हेर्नुभयो भने ऊ बेला पनि भएको थियो नि त, यो इराकको घटना बेला पनि भएको थियो लुटपाटहरू, कम्प्युटरहरू लुटेका छन् नि त्यो बेला, मेन पावरको उसमा गएर कम्प्युटर लुटेका छन्, होइन। तर नेपालीहरूको चरित्र चाहिँ होइन यो बिस्तारै यो बाहिरको देखासेखी हो कि
यसमा नि अहिले सामाजिक सञ्जालमा पनि व्यापक रूपमा चाहिँ यसको विरोधहरू पनि भइरहेको छ, ट्रोलहरू बनाइएको छ होइन। त्यो गर्न पाइन्छ कि पाइँदैन?
होइन, बनाउनुपर्छ यो
तपाईँ आफै तपाईँको चाहिँ अब सिआइबीमा पनि प्रमुखको रूपमा चाहिँ कार्य गर्नुभयो होइन, यो कतिसम्मको चाहिँ जायज कुरा हो? दुईवटा बियरको बोतल लिएर निस्केको छ, उसको ट्रोल बनाइएको छ, हँसी मजाकको पात्र बनाइएको छ होइन। अब त्यसलाई हुन त चोर चोरी चोरै हो होइन, सुन चोरोस् कि तपाईँको चाहिँ नुन चोरोस्, चोरी चोर होइन।
चोरै हो, त्यो हो, चोरै हो।
तर जुन हिसाबले चाहिँ अहिले सामाजिक सञ्जालहरूमा ट्रोल गरिएको अवस्था छ, त्यो गर्न पाइन्छ कि पाइँदैन? उसको एउटा यसलाई कसरी हेर्न सक्छ सर?
होइन, अहिले सोसियल मिडिया चाहिँ अजिब छ। सोसियल मिडियामा तपाईँले केलाई ट्रोल भन्नुहुन्छ, केलाई ट्रोल भन्नुहुन्न, होइन। किन सोसियल मिडिया त के छ भने एकदम अराजक भएको छ कि सोसियल मिडिया, त्यसले गर्दा बडा गाह्रो छ के गर्न पाउने के गर्न नपाउने, त्यो पनि क्लियर छैन। तर अर्कोतिर के छ भने तपाईँको यस्ता एक्टिभिटीहरू गर्ने व्यक्तिहरू नियन्त्रण त लिनैपर्छ।
नियन्त्रण त लिनुपर्छ फेरि।
मैले भने नि अब ट्रोल गरेर नै मान्छेलाई बदनाम गर्यो भनेपछि ठुलो कारवाही पनि किन गर्नु पर्यो, त्यो किसिमले पनि हेर्नुपर्छ जस्तो लाग्छ मलाई त।
हुन्छ हेमन्त सर, हाम्रो स्टुडियोमा आइदिनु भयो, आफ्नो विचार राखिदिनु भयो, धन्यवाद यहाँलाई। हस् दर्शकहरू हेर्दै रहनुहोला न्यूज 24 टेलिभिजन।
हस्, धन्यवाद। हस्।
नमस्कार।